Okay, good evening, everyone. I think many of people had joined yesterday only. आज पनि तर अब एक दुईजना नयाँहरू पनि आउनु भएको होला। So we'll just begin, we'll just revise yesterday's few things, okay? हामी रिभाइज गर्छौँ। It's not कि every day we'll keep on revising, तर अब आज किनकि सेकेन्ड क्लास मात्रै हो, सो अब बिगिनिङ मिस भयो भने अब धेरै कुरा मिस हुन्छ। That's why we'll revise for today, okay? यहाँबाट उता जति पनि अब अगाडिको क्लासेसहरू हुन्छ, हाम्रो रिकर्डेड क्लासहरू अपलोडेड हुन्छ, तपाईँले वेबसाइटको द्वारा पनि रिकर्डेड क्लासहरू हेर्न सक्नुहुन्छ, त्यो रिकर्डेड क्लासहरू हेर्नुपर्ने हुन्छ तपाईँले, okay? But for today I will be revising. So हामीले हिजो ब्याङ्किङ रेगुलेसन एक्ट 1949मा चाहिँ ब्याङ्कको डेफिनेसन हेरेको थियौँ। ब्याङ्किङको मतलब के थियो? Accepting deposits of money from the public अनि lending, okay? Lending means loan, होइन? मतलब पब्लिककोबाट डिपोजिट लियो, ओके, पब्लिककोबाट डिपोजिट लियो अनि लोन दियो, होइन? अब डिपोजिटमा ब्याङ्कले सर्टेन इन्ट्रेस्ट दिन्छ पब्लिकलाई, which is let's say 4%, अनि लोनमा let's say अब ब्याङ्कले जसले लोन लिएको छ उसकोबाट 10% let's say लोनबाट ब्याङ्कले लिँदैछ भने 4% डिपोजिटर्सलाई दियो, र जुन यो 10 माइनस 4 6% जुन हुन्छ that is the profit of the bank भनेर हामीले हेरेको थियौँ, होइन? This is just an example. अब जुन यो ब्याङ्कको जुन जेनरल प्रोसिजर छ, अब जुन यो प्रफिट मेकिङ स्ट्राटेजी छ, यसरी नै चल्छ ब्याङ्क, ओके? इन जेनरल सबै ब्याङ्क्सहरू यसरी चल्छ। र यो जुन यो 6% छ यसलाई हामीले एनआइएम भनेर कन्सिडर गरेको थियौँ, which was net interest margin, okay? So net interest, so यो हामीले हेरेको थियौँ। आफ्टर that हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो जुन ब्याङ्किङ सेक्टर छ it was divided into three phases, होइन? त्यो तिनवटा फेज के के थियो? एउटा थियो अर्ली फेज। अर्ली फेजमा हामीले 1770देखि 1969सम्मकोलाई हामी अर्ली फेज कन्सिडर गर्थ्यौँ। After that nationalisation phase थियो। नेसनलाइजेसनमा 1969देखि 1991 र 1991देखि उता जुन 1991मा as I was saying yesterday LPG reforms आएको थियो, लिबरलाइजेसन, प्राइभेटाइजेसन अनि ग्लोबलाइजेसन। त्यो एलपिजी रिफर्म्सदेखि उताकोलाई हामी फेज 3 कन्सिडर गर्छौँ। त्यहाँबाट उता हाम्रो ब्याङ्किङ सेक्टर कस्तो भयो, which began in 1991 and continue to flourish till that, that is till the recent times, okay? So यो हामीले हेरेको थियौँ। फेज 1मा हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो जुन first bank of India, sorry first bank जुन थियो इन्डियाको, त्यो थियो ब्याङ्क अफ हिन्दुस्तान, ओके? यो अब डेफिनेटली ब्रिटिसको टाइममा ब्रिटिसले स्टार्ट गरेको ब्याङ्क हो। 1770मा इस्टाब्लिस भएको थियो। तर के भयो भन्दाखेरि चाहिँ 1832सम्ममा चाहिँ यो ब्याङ्क अपरेसन यसले छोडिसकेको थियो, होइन? It ceased to operate 1832मा। So 1770देखि 1832सम्म चाहिँ इन्डियाको फर्स्ट ब्याङ्क थियो Bank of Hindustan. After which many banks came and many ceased to exist. धेरैवटा ब्याङ्क्स आयो, धेरैवटा ब्याङ्क्स गयो। ओभर 600 ब्याङ्क्स प्रि इन्डिपेन्डेन्स पिरियडमा रेजिस्टर भएको थियो, but only few manage to survive, होइन? त्यो मध्ये हामीले के के हेरेको थियौँ? General Bank of India 1786 to 1791। त्यहाँबाट यो ओथ कमर्सियल ब्याङ्क भनेर हेरेको थियौँ। ओथ कमर्सियल ब्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ it was the first bank managed by Indians, okay? First bank managed by Indians यो भयो। आफ्टर that हामीले एकदमै इम्पोर्टेन्ट तिनवटा ब्याङ्क डिस्कस गरेको थियौँ, that is Bank of Bengal, Bank of Bombay अनि ब्याङ्क अफ मद्रास। यो तिनवटा ब्याङ्कलाई चाहिँ हामी कस्तो ब्याङ्क भन्थ्यौँ भन्दाखेरि चाहिँ presidency banks, okay? Presidency banks. So presidency banks, Bank of Bengal 1809, 1809मा establish भयो, ब्याङ्क अफ बम्बे 1840मा इस्टाब्लिस भयो अनि ब्याङ्क अफ मद्रास 1843मा इस्टाब्लिस भयो, होइन? सो यो तिनवटा प्रेसिडेन्सी ब्याङ्क्स थियो। अनि यो प्रेसिडेन्सी ब्याङ्क्स चाहिँ बादमा गएर के भयो भन्दाखेरि चाहिँ 1921मा it was later merged र कुन ब्याङ्कमा मर्ज भयो भन्दाखेरि Imperial Bank of India, privately ओन्डै थियो, ओके, गभर्मेन्ट होइन, प्राइभेटली ओन्ड थियो। एन्ड आफ्टर that 1955मा जब इन्डिपेन्डेन्सको पश्चात चाहिँ के भयो भन्दाखेरि चाहिँ यो इम्पिरियल ब्याङ्क अफ इन्डियालाई गभर्मेन्टले नेसनलाइज गर्ने सोच्यो र नेसनलाइज गरेर चाहिँ this Imperial Bank of India was named to State Bank of India, that is the SBI we know today, होइन? हाम्रो जुन एसबिआई छ अहिले, कुनामा एसबिआई छ, त्यो चाहिँ यो इम्पिरियल ब्याङ्क अफ इन्डियाबाट आएको, होइन? अनि एसबिआई चाहिँ it is currently the largest public sector bank. यो पनि हामीले हिजो हेरेको थियौँ। त्यसको अरू ब्याङ्क्सहरू पनि हेरेको थियौँ। फर इक्जाम्पल अलाहाबाद ब्याङ्क, यो 1865 यो के भएको थियो, स्टार्ट गरिएको थियो 1865मा अलाहाबाद ब्याङ्क। त्यसको पश्चात PNB Punjab National Bank 1894मा, bank of India 1906मा, Central Bank of India 1911। अब यो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको एउटा अब 1911 तपाईँले कसरी याद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको ट्यागलाइन नै छ कि central to you since 1911। Okay, so यो ब्याङ्क अफ इन्डियाको ट्यागलाइन नै हो। सो तपाईँले यसरी याद गर्दा भयो कि सेन्ट्रल इन्डिया 1911मा स्टार्ट भएको थियो। अब तपाईँले बिस्तारै बिस्तारै सबै ब्याङ्क्सको ट्यागलाइन त अहिलेको लागि तपाईँले सेन्ट्रल ब्याङ्क अफ इन्डियाको चाहिँ याद गर्नुहोस्। ओके, त्यसको बादमा क्यानरा ब्याङ्क, अब मेरो आफ्नो ब्याङ्क भनेको थिएँ होइन, क्यानरा ब्याङ्क 1906मा इस्टाब्लिस भयो र यसको पनि ट्यागलाइन सजिलो छ। यसको ट्यागलाइन छ together we can. Okay, together we can, तपाईँले हेर्नु पनि भएको होला, यताउता ब्याङ्कमा लेखेको हुन्छ नि होइन, together we can is the tagline of Canara Bank. त्यो बादमा ब्याङ्क अफ बडौदा पनि थियो, ब्याङ्क अफ बडौदा 1908मा इस्टाब्लिस भएको थियो। सो यो त I hope you revise it. And then will come to phase 2, that is post independence period. अब 1947देखि उता के भयो त भन्दाखेरि चाहिँ हामीले हेरेको थियौँ कि 1947देखि उता गभर्मेन्टले ब्याङ्क्सहरूलाई अब जुन प्राइभेट थियो त्यसलाई नेसनलाइज गर्ने सोच्यो होइन। नेसनलाइज गभर्मेन्टले जुन ब्याङ्किङ रेगुलेसन एक्ट छ 1949, यसको अन्तर्गत ब्याङ्क्सहरूलाई नेसनलाइज गर्यो। र फर्स्ट अफ अल कुन चाहिँ ब्याङ्क नेसनलाइज भयो भन्दाखेरि चाहिँ एसबिआई त भयो नै भयो, तर त्योभन्दा अगाडि रिजर्भ ब्याङ्क अफ इन्डिया जुन अब ब्याङ्कर्स अफ the bank छ, हामी डल्लै एउटा क्लासै रिजर्भ ब्याङ्कमाथि गर्नेछौँ। Okay, it is that important. Reserve Bank of India country's central bank हो र यो चाहिँ हिल्टन यङ कमिसन को जुन एउटा कमिसन थियो यसको रिकमेन्डेसन्सद्वारा चाहिँ यो आरबिआईलाई इस्टाब्लिस गरेको थियो। हिल्टन यङ कमिसनलाई चाहिँ अब रोयल कमिसन भनेर पनि भनिन्छ। Okay, royal commission, will discuss this in detail when will be studying RBI. Okay, र आरबिआई जुन छ it was created on April 1, 1935। So यही महिना हिजो अस्ति 1 तारिक आरबिआईको 90th foundation day पनि थियो, किनकि 1935 अब अहिले 2025 हो नि त होइन। सो 90 साल भयो। सो आरबिआईको 90th foundation day आरबिआईले मनाएको थियो 1 अप्रिल 1935मा, हिजो अस्ति भर्खर। ओके, यही अप्रिल मन्थमै। र सुरु त गर्यो 1935मा, तर यो चाहिँ कुन चाहिँ एक्ट अन्तर्गत इस्टाब्लिस भयो त भन्दाखेरि चाहिँ it was established under Reserve Bank of India Act 1934। यहाँ कन्फ्युज नहुनुहोस् तपाईँ। आरबिआई क्रिएट भयो 1935मा, तर एक्ट जुन लागू हुन्छ, आरबिआई जुन एक्टले क्रिएट भयो, जुन एक्टको अन्डरमा क्रिएट भयो, that is Reserve Bank of India Act 1934। Okay, त्यति बेला चाहिँ it was established as private share holders institution. त्यति बेला प्राइभेट थियो। ओके, आरबिआईलाई नेसनलाइज भएको छैन अहिलेसम्म 1935सम्म। तर बादमा 1949 जनवरी 1मा चाहिँ के भयो, आरबिआई नेसनलाइज भयो। ओके, र अघि हामीले हेरिहाल्यौँ आरबिआई नेसनलाइज भइसके पश्चात Imperial Bank of India nationalise भयो 1955मा and it was rename to State Bank of India. अनि त्यसको बादमा हामीले हेरेको थियौँ कि 1969 र 1980मा दुईटा मेजर नेसनलाइजेसन मुभ भयो। ओके, एकदमै बेसी ब्याङ्क्सहरूलाई नेसनलाइज गरियो र 1969मा 14वटा कमर्सियल ब्याङ्क थियो जसलाई नेसनलाइज गर्यो, whose deposit size was more than 50 crore. अनि 1980मा अझै 6वटा ब्याङ्कहरूलाई नेसनलाइज गर्यो, मेकिङ टोटल टु 20 ब्याङ्क। र हामीले एसबिआई पनि काउन्ट गर्यौँ भने अहिलेसम्म चाहिँ 21वटा ब्याङ्कलाई नेसनलाइज गरिसक्यो गभर्मेन्टले होइन 1980सम्म। सो यहाँसम्म हामीले हेरेको थियौँ। अब यो 14वटा ब्याङ्क कुन कुन थियो भन्दाखेरि चाहिँ हामीले हिजो डल्लै लिस्ट हेरेको थियौँ। अब यो कतिवटा ब्याङ्क अहिले छ, कतिवटा ब्याङ्क छैन। किन भन्दाखेरि चाहिँ हिजो हामीले हेरेको थियौँ कि मर्ज भएको थियो होइन, मर्जरहरू थुप्रो भयो। 2020सम्ममा धेरैवटा ब्याङ्क मर्ज भएर चाहिँ यो जुन 21वटा ब्याङ्क वाजवटा ब्याङ्क थियो, अहिले आएर 12वटा पब्लिक सेक्टर ब्याङ्क मात्रै छ। अब यो 14वटा, त्यहाँबाट यो 1980मा 20वटा, सरी 1980मा 6वटा, सो 14 + 6 गरेर चाहिँ टोटल 20वटा ब्याङ्क चाहिँ के भयो भन्दाखेरि चाहिँ नेसनलाइज भएको थियो। ओके, त्यसको बादमा एसबिआईको कतिवटा सब्सिडरी थियो, 7वटा सब्सिडरी। यो 7वटा सब्सिडरी पनि 1959मा नेसनलाइज भयो। यो त्यस्तो याद नगर्दा हुन्छ तपाईँ। त्यहाँबाट अरू पनि सब्सिडरी छ एसबिआईको, 7वटा यहाँ भयो। त्यहाँबाट State Bank of Saurashtra 2008मा nationalise भयो, स्टेट ब्याङ्क अफ इन्दोर 2010मा, अनि remaining 5 subsidiaries in 2017, making SBI stronger single entity. Okay, so यो हेरेको थियौँ। अब फेज थ्री चाहिँ हामीले हिजो हतार हतार डिस्कस गरेको थियौँ, यहाँबाट चाहिँ हामी आरामले गरौँ। ओके, सो फेज टूसम्म हामीले रिभाइज गऱ्यौँ। So let me return to the screen, just a minute. Okay, so till now is everything okay? Please give me a thumbs up everyone. Okay, so everyone is with me है। अब यहाँबाट उता चाहिँ हामीले हिजो हतार हतार अलिकति लास्टमा 5-10 मिनटमा मात्रै हेरेको थियौँ, त्यही भएर अब यहाँबाट उता अलिकति सो यहाँसम्म जति नयाँ स्टुडेन्ट्सहरू आउनु भएको छ जो हिजो हुनुहुन्थेन, उहाँहरूलाई पनि एउटा मजाले रिभिजन भयो। Okay, so let's begin with the phase 3 now. Okay, phase 3 1991 देखि मैले भन्दै थिएँ, 1991मा चाहिँ के भयो भन्दाखेरि चाहिँ LPG, that is liberalization, okay, liberalization, त्यहाँबाट प्राइभेटाइजेसन, त्यहाँबाट जी फर ग्लोबलाइजेसन। अब यो एलपिजी रिफर्म्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, एलपिजी रिफर्म्स that is 1991 भन्दा अगाडि चाहिँ हाम्रो इन्डिया चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा क्लोज्ड इकोनोमी थियो। ओके, क्लोज्ड इकोनोमी थियो र हाम्रो जुन अब त्यो मेकिङ इन इन्डिया, अब पहिला अब ब्रिटिसले हामीलाई यति बेसी लुट्यो होइन, अब जुन हामी कोलोनियल पिरियडमा हाम्रो जुन जति पनि अब इन्डियाको जति के भन्छ धन सम्पत्तिहरू छ त्यो डल्लै बाहिर गयो होइन। र त्यहाँबाट बादमा चाहिँ गभर्मेन्टले के डिसाइड गर्यो कि अब हामी इन्डियाभित्रै नै अब बिजनेस गर्छौँ, इन्डियादेखि बाहिर त्यस्तो बेसी हामी बिजनेस गर्दैनौँ भनेर 1991सम्म क्लोज इकोनोमी बसेको थियो। तर त्यसले गर्दाखेरि अब धेरै नै बेसी अनइम्प्लोइमेन्ट, धेरै नै बेसी अब इकोनोमिक क्राइसिसहरू आयो। त्यहाँबाट चाहिँ 1991मा जब नरसिंह रावको गभर्मेन्ट थियो, मनमोहन सिंह त्यति बेला फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो, जो प्राइम मिनिस्टर हुनुभयो पछि गएर, अहिले त उहाँ बित्नुभयो होइन, last year he passed away. र उहाँकै नेतृत्वमा, उहाँकै एउटा लिडरसिपमा चाहिँ यो एलपिजी रिफर्म्स आएको थियो। र एलपिजी रिफर्म्स आइसकेपछि अब ब्याङ्क्सहरूमाथि पनि अब के भयो भन्दाखेरि चाहिँ ठुलो एउटा परिवर्तन ब्याङ्किङ सिस्टममा पनि आयो। सो that is why अब हाम्रो जुन यो ब्याङ्किङको हिस्ट्रीमा यो एलपिजी रिफर्म्स चाहिँ धेरै इम्पोर्टेन्ट छ। ओके, सो अब लेटेस्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जब यो एलपिजी रिफर्म्स आयो, मिस गरेको थियौँ एउटा कुरा, के मिस गरेको थियौँ भन्दाखेरि चाहिँ 1993मा चाहिँ फर्स्ट मर्जर भएको थियो, फर्स्ट एउटा मेजर मर्जर भएको थियो, त्यो हामीले हिजो मिस गरेको थियौँ। त्यो मर्जर चाहिँ के थियो भन्दाखेरि चाहिँ let me come back to हाम्रो लिस्ट अफ नेसनलाइज ब्याङ्क। र यहाँनिर यो 14वटा भयो र यो 6वटामा तपाईँले यो सेकेन्डमा हेर्नु सक्नुहुन्छ, सेकेन्ड थर्डमा sorry, New Bank of India छ नि, यो भनेको थिएनौँ, न्यू ब्याङ्क अफ इन्डिया छ। न्यू ब्याङ्क अफ इन्डिया चाहिँ 1993मा चाहिँ जुन यो न्यू ब्याङ्क अफ इन्डिया त्यो चाहिँ मर्ज भएको थियो पन्जाब नेसनल ब्याङ्कमा। So this was the first major merger. Okay, यसको एमसिक्यू हामीले वेबसाइटमा एड गरेको थियौँ। वेबसाइट जब खोल्नुहुन्छ तपाईँले एमसिक्यू सेक्सनमा you'll get this MCQ. Okay, यो न्यू ब्याङ्क अफ इन्डिया 1993मा चाहिँ पिएनबीमा मर्ज भयो। भनेपछि यहीँबाट नै अब जुन यो 21वटा ब्याङ्क थियो, 14 + 6 + SBI, 21बाट 20 त 1993मै भइहाल्यो। ओके, किन न्यू ब्याङ्क अफ इन्डियाको अब अस्तित्व हरायो नि त, पिएनबीमा मर्ज भयो। ओके, सो यो यहाँ भयो। सो त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ 2019मा, यो पनि हिजो हामीले डिस्कस गरेको थिएनौँ, 2019मा एउटा अर्को मेजर मर्जर भयो। ओके, 2020मा त यो जुन चारवटा मर्जर छ अहिले हामी हेर्छौँ, हिजो पनि हामीले हेरेको, यो चारवटा मर्जर बादको कुरा हो। तर 2019मा त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ दुईवटा ब्याङ्क थियो, एउटा थियो विजया ब्याङ्क, ओके, त्यसको पश्चात अर्को थियो देना ब्याङ्क। ओके, विजया ब्याङ्क र देना ब्याङ्क, यो दुईटा ब्याङ्क चाहिँ केमा मर्ज भयो भन्दाखेरि चाहिँ ब्याङ्क अफ बडोदामा मर्ज भयो। हेर्नुहोस् ल, विजया ब्याङ्क र देना ब्याङ्क कति बेला नेसनलाइज भएको थियो भन्दाखेरि चाहिँ here you can C, यहाँ छ देना ब्याङ्क, नम्बर 7मा देना ब्याङ्क छ। देना ब्याङ्क 1969मा नेसनलाइज भयो, त्यहाँबाट विजया ब्याङ्क 1980मा नेसनलाइज भएको थियो। तर पछि गएर 2019मा चाहिँ यो दुइटै ब्याङ्क चाहिँ कहाँनिर मर्ज भयो भन्दाखेरि चाहिँ ब्याङ्क अफ बडोदा यो नम्बर 3मा मर्ज भयो। ओके, भनेपछि विजया ब्याङ्क र Dena bank merge into Bank of Baroda in 2019। भनेपछि अब हाम्रो ब्याङ्क भन्दाखेरि चाहिँ 21 थियो, 21मा New Bank of India merge भयो पिएनबीसँग, 20 भयो। अब विजया ब्याङ्क र देना ब्याङ्क मर्ज भयो ब्याङ्क अफ बडोदासँग, अब कतिवटा भयो भन्दाखेरि चाहिँ अब 18 भयो नि होइन, अझै दुईवटा घट्यो। अब यसको बादमा चाहिँ अब घट्दै घट्दै हेर्नुहोस् ल, 2020मा यो हिजो पनि हामीले डिस्कस गरेको, 2020मा के भएछ भन्दाखेरि चाहिँ मेजर मर्जर भयो। त्यो चाहिँ के के मर्ज भयो, अहिलेसम्म 18वटा पब्लिक सेक्टर ब्याङ्क छ। 2020मा चाहिँ 2020 अप्रिल 1मा चाहिँ ओरिएन्टल ब्याङ्क अफ कमर्स र युनाइटेड ब्याङ्क अफ इन्डिया यो दुईटा ब्याङ्क मर्ज भयो पन्जाब नेसनल ब्याङ्कसँग होइन। भनेपछि 18बाट अब कति भयो, 18बाट अब भयो 16 होइन, दुईटा ब्याङ्क गयो। सिन्डिकेट ब्याङ्क मर्ज भयो क्यानरा ब्याङ्कसँग होइन, मैले हिजो भनेको पनि थिएँ नि, यो सिन्डिकेटमा पनि क्यानरामा पनि, अहिले आएर मेरो क्यानरा ब्याङ्ककै दुईटा एकाउन्ट छ। ओके, सो यो भयो। भनेपछि अब 16बाट पनि कति भयो भन्दाखेरि चाहिँ 15 भयो। अब त्यसको बादमा के भयो, यही 2020मै आन्ध्रा ब्याङ्क र कर्पोरेसन ब्याङ्क मर्ज भयो युनियन ब्याङ्क अफ इन्डियासँग, 2020मै मर्ज भयो। भनेपछि अब 15बाट अझै दुईवटा ब्याङ्क घट्यो, कति भयो भन्दा 13 भयो। र त्यसको बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अलाहाबाद ब्याङ्क फाइनली मर्ज भयो इन्डियन ब्याङ्कसँग। भनेपछि अब अलाहाबाद ब्याङ्कको पनि एक्जिस्टेन्स रहेन। अलाहाबाद ब्याङ्क जुन one of the oldest bank थियो, अलाहाबाद ब्याङ्क कहिले इस्टाब्लिस भएको थियो भन्दाखेरि या 1865मा इस्टाब्लिस भएको ब्याङ्क, यति ओल्डेस्ट ब्याङ्क पनि के भयो बादमा गएर कुन चाहिँ ब्याङ्कसँग मर्ज भयो भन्दाखेरि इन्डियन ब्याङ्कसँग मर्ज भयो। भनेपछि अब 13बाट घटेर चाहिँ 12 भएको। भनेपछि तपाईँले यो याद हुनु पऱ्यो कि 21बाट चाहिँ 12को जुन यो जर्नी छ यो चाहिँ यसरी आएको। अहिले आएर चाहिँ 12वटा पब्लिक सेक्टर ब्याङ्क, 11वटा फाल्टु, 11वटा रहेको ब्याङ्क प्लस एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो one and only SBI. Okay, so this is the latest bank mergers. So यो हामीले हिजो पनि हेरेको थियौँ, आज पनि रिभिजन भयो। ओके, अब यहाँबाट उता तपाईँले यो बिफोर मर्जरको अलिकति हेर्नु सक्नुहुन्छ। 14 ब्याङ्क्स 1969मा नेसनलाइज भयो, nationalise under Indira Gandhi government. 6 banks 1980मा nationalise भयो। त्यसको बादमा एसबिआई 1955मा नेसनलाइज भएको। अब एसबिआईको एसोसिएट्स पनि 5वटा 2017मा नेसनलाइज भयो, 7वटा अघि हामीले 1959मा नेसनलाइज भएको भनेको थियौँ। सो यो तपाईँले हेरिराख्नुहोस्। ओके, र आइडिबिआई ब्याङ्क पनि अब पहिला चाहिँ पब्लिक सेक्टर ब्याङ्कै कन्सिडर गर्थ्यो, तर बादमा चाहिँ अब एलआइसीमा मेजोरिटी स्टेक सोल्ड भयो, त्यसको बादमा चाहिँ अब आइडिबिआई पनि पब्लिक सेक्टर ब्याङ्क रहेन। ओके, सो यो तपाईँले हेरिराख्नु भयो। र अब यहाँ प्रेजेन्टली यो 12वटा पब्लिक सेक्टर ब्याङ्क छ। ओके, सो अब यो 27वटा भन्दैछ, 27वटामा चाहिँ के पनि काउन्ट गर्यो भन्दाखेरि चाहिँ जुन 6वटा एसबिआईको जुन एसोसिएट्स छ नि हो त्यो पनि काउन्ट भएको हो ल, तर यो एक्चुअली 21 नै हो, यो कुरा याद राख्नुहोस्। ओके, एसबिआईको त्यो एसोसिएट्सहरू त्यस्तो इम्पोर्टेन्ट छैन, तर यो अब 27 थियो 2017मा, अथवा तपाईँले 21 थियो बुझ्दा पनि भयो। 21 पनि होइन, 20 थियो, किनकि 1993मा एउटा त घटिहालेको थियो, त्यहाँबाट 12वटा भएको थियो। ओके, सो यो 12वटा ब्याङ्क स्टेट ब्याङ्क अफ इन्डियाको बादमा अरू PNB, bank of Baroda, Canara bank, Union bank, Indian bank, bank of India, central bank, Indian overseas, UCO, bank of Maharashtra, Punjab and Sind bank. Okay, so यहाँसम्म भयो। अनि हामीले हिजो लास्टमा के पढेको थियौँ भन्दाखेरि चाहिँ SBI was nationalise under 1955, public sector bank हो, तर एसबिआईलाई चाहिँ हामी के भन्दैनौँ भन्दाखेरि चाहिँ नेसनलाइज्ड ब्याङ्क चाहिँ काहीँ काहीँनिर भन्दैन। हुन त 1955मा नेसनलाइज भयो, तर एसबिआईलाई चाहिँ नेसनलाइज ब्याङ्क हतपत भन्दैन। किन भन्दैन भन्दाखेरि चाहिँ हामीले के हेरेको थियौँ भने जुन हाम्रो मेजर नेसनलाइजेसन मुभ भएको थियो 1969 र 1980मा हो, त्यो टाइममा चाहिँ एसबिआई नेसनलाइज भएन। एसबिआई चाहिँ अलग्गै 1955मै नेसनलाइज भएको थियो, त्यही कारणले गर्दा मात्रै हो, त्यस्तो ठुलो रिजन केही पनि होइन। Okay, because it was nationalise under a separate act. So that's why we say 12वटा चाहिँ हामी के भन्छौँ, 11 + 1 भन्छौँ। 11वटा चाहिँ नेसनलाइज ब्याङ्क अनि एउटा चाहिँ SBI which is simply public sector bank. Okay, अब यो नेसनलाइज ब्याङ्क पनि पब्लिक सेक्टर ब्याङ्कै हो। ओके, तपाईँ अब कन्फ्युज चाहिँ नहुनु, सबै पब्लिक सेक्टर ब्याङ्क भने नि हिजो हामीले भनेको थियौँ नि, पब्लिक सेक्टर ब्याङ्क जो पब्लिकको लागि पनि काम गर्छ, प्रफिटको लागि मात्रै होइन, वेलफेयर ओरिएन्टेड पनि हुन्छ भनेर हामीले हिजो। ओके, अब यसको बादमा यहाँबाट चाहिँ हाम्रो नयाँ कुरा सुरु हुन्छ। यहाँबाट योभन्दा अगाडिको चाहिँ हामीले हिजै कभर गरिसकेको थियौँ। अब यो जुन 12वटा ब्याङ्क छ नि, यो 12वटा ब्याङ्कमा हामी पब्लिक सेक्टर पब्लिक सेक्टर भन्दैछौँ भनेपछि यसमा डेफिनेटली गभर्मेन्टको हिस्सेदारी छ होइन। एज अफ now यो 12वटा ब्याङ्कमा गभर्मेन्टको हिस्सेदारी कति कति छ भन्दाखेरि चाहिँ let us start with our very own State Bank of India. लास्टबाट सुरु गरौँ। लास्टमा हेर्नु, स्टेट ब्याङ्क अफ इन्डियामा गभर्मेन्टको सेयर होल्डिङ 57% मात्रै छ। ओके, 57%। अब एउटा नोसन के छ कि एसबिआई मात्रै गभर्मेन्ट हो होइन, एसबिआई गभर्मेन्ट हो, अरू सबै प्राइभेट ब्याङ्क हो भन्छ, but that is not the case. Okay, हेर्दाखेरि अब यो आँकडाकै हिसाबमा हेऱ्यो भने त एसबिआई त सबभन्दा बेसी प्राइभेट पो हो त होइन, तर अब गभर्मेन्टै भयो किनकि 50%देखि बेसी छ। अब कम्पेरिजनमा हेर्नुहोस्, क्यानरा ब्याङ्कमा गभर्मेन्टको हिस्सेदारी 62.93% छ। Okay, and despite of that I have to explain people that Canara Bank is not private bank. Okay, so Canara ब्याङ्कमा 62% छ, which means it is more government than SBI. र अब यो मैले डिसेन्डिङ अर्डरमै मिलाएको छु। ब्याङ्क अफ बडोदा त्यसको बादमा 63% सेयर छ, पन्जाब नेसनल ब्याङ्कमा 70 छ। अब यो होइन, जस्ट एउटा जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ राखिराख्नुहोस्। ओके, अब एसबिआई कति पर्सेन्ट छ त्यहाँबाट उता तपाईँले एउटा मोटा मोटा तौरमा हेरिराख्नुहोस्। Okay, Bank of India, Indian Bank, Union Bank, Bank of Maharashtra, सेन्ट्रल ब्याङ्क अफ इन्डियामा 93.08%, युको ब्याङ्कमा 95% छ। अब यो माथिको तिनवटा ब्याङ्क हेर्नुहोस् ल, युको ब्याङ्कमा 95%, इन्डियन ओभरसिज ब्याङ्कमा 96% अनि पन्जाब एन्ड सिन्ध ब्याङ्कमा 98.25% छ। सो यो माथिको तिनवटा ब्याङ्क चाहिँ it is अब के भन्नु एकदमै प्योरली गभर्मेन्ट भन्दा पनि हुन्छ। ओके, अब यो बिस्तारै बिस्तारै अब गभर्मेन्टले सेयर आफ्नो डाइल्युट गर्ने कुरा चल्दैछ, मतलब बिस्तारै बिस्तारै अब यो ब्याङ्क्सहरू अब it is getting more privatized. Okay, तर अब यो बादको कुरा हो, जब न्युज आउँछ हामी त्यति बेला डिस्कस गरौँ, तर स्ट्याटिक तौरमा तपाईँले यति याद राख्दा भयो। ओके, हामीले अहिलेसम्म त पब्लिक सेक्टर ब्याङ्क हेऱ्यौँ। ओके, अब यहाँबाट उता हामी के पनि, किनकि प्राइभेट ब्याङ्कहरू पनि त एक्जिस्ट गर्छ नि त होइन, जसमा चाहिँ अब गभर्मेन्टको हिस्सेदारी 50% भन्दा कम्ती छ अथवा छँदै छैन, त्यसलाई हामी प्राइभेट ब्याङ्क भन्छौँ। ओके, अब 1950s अगाडि, इन्डिपेन्डेन्सभन्दा अगाडि त सबै ब्याङ्क प्राइभेट थियो, तर त्यसको बादमा चाहिँ धेरैवटा ब्याङ्क जुन पहिला इस्टाब्लिस भएको अहिले आएर चाहिँ अब प्राइभेटको प्राइभेट नै छ, बादमा आएर कतिवटा इम्पोर्टेन्ट प्राइभेट ब्याङ्क्सहरू पनि आयो र अहिलेको लागि चाहिँ अब धेरैवटा प्राइभेट ब्याङ्क छ हुनु त, तर इम्पोर्टेन्टली चाहिँ 21वटा प्राइभेट ब्याङ्क चाहिँ हामी एकदमै की प्राइभेट ब्याङ्क्स कन्सिडर गर्छौँ एज अफ अप्रिल 2025, यो लेटेस्ट डेटा हो। Okay, these banks are primarily owned by private entities or individuals, primarily owned, which means majority stakes चाहिँ प्राइभेट छ यसमा। Okay, and they operate under the regulatory framework established by RBI। अब प्राइभेट हो भन्दैमा ब्याङ्कर्स अफ the bank त आरबिआई हो होइन, र आरबिआईकै फ्रेमवर्कभित्र बसेरै यो प्राइभेट ब्याङ्कहरूले पनि काम गर्नुपर्छ, सरकारकै अन्डरमै बसेर काम गर्नुपर्छ, तर प्राइभेटली काम गर्छ। They are more profit oriented than welfare oriented. Okay, so यो तपाईँले याद राख्नुहोस्। अब हामी एक दुईवटा प्राइभेट ब्याङ्क्सहरू हेरौँ। बिफोर that private banks जुन छ इन्डियामा त्यो पनि ब्याङ्किङ रेगुलेसन एक्ट 1949कै अन्तर्गत नै यिनीहरूलाई चलाइन्छ। Okay, they are govern by this only. अन्त आरबिआईले रेगुलेट गर्छ। ओके, जति पनि इन्डियामा ब्याङ्क्सहरू छ, प्राइभेट पब्लिक सेक्टर ब्याङ्क, सबै ब्याङ्कहरू चाहिँ आरबिआईले रेगुलेट गर्छ। र जुन प्राइभेट ब्याङ्क्सहरू हुन्छ यसमा ओनरसिप कसको हुन्छ? एज I said प्राइभेटहरूको बेसी हुन्छ होइन। Promoters are generally restricted to a maximum of 15% ownership in bank's paid up capital. अहिले हामी पेड अप क्यापिटल भनेको के हो एकछिनमा हेर्छौँ। अहिलेको लागि चाहिँ अब ब्याङ्कको अब सेयर्सको एउटा उयो सोचिराख्नुहोस् तपाईँले। ओके, सेयर्सको साइज सोचिराख्नुहोस्, मतलब ब्याङ्कको market size, paid up capital. यहाँ के भन्दैछ, ब्याङ्कको जुन पेड अप क्यापिटल छ त्यसमा 15% ओनरसिप चाहिँ अब मतलब म्याक्सिमम एउटा एन्टिटीले लिनु सक्छ। मतलब अब गभर्मेन्टले अघि हामीले हेरेको थियौँ पब्लिक सेक्टर ब्याङ्कमा, ओके, पब्लिक सेक्टर ब्याङ्कमा चाहिँ गभर्मेन्टले 50% भन्दा बेसी हिस्सेदारी लिनु सक्थ्यो गभर्मेन्ट एक्लैले। तर प्राइभेट सेक्टर ब्याङ्कमा अब गभर्मेन्टको हिस्सेदारी एक दुईवटा ब्याङ्कमा छ पनि र प्रायः जसो, तर प्राइभेटली पनि जसले सेयर होल्ड गरेको छ उनीहरूले पनि एउटा कम्पनीले 15% भन्दा बेसी सेयर होल्ड गर्नु पाउँदैन। Okay, this is the ownership limit. त्यसको बादमा छ क्यापिटल रिक्वायरमेन्ट। क्यापिटल भनेको चाहिँ अब कुनै पनि प्राइभेट ब्याङ्कहरू छ, त्यो प्राइभेट ब्याङ्क बनिनको लागि चाहिँ मिनिमम पेड अप क्यापिटल चाहिँ 200 crore and which should be increase to 300 crore within 3 years. यदि तपाईँलाई ब्याङ्क खोल्नु छ भने तपाईँकोमा मिनिमम 200 करोड हुनु पर्यो। ओके, 200 करोड त मिनिमम हुनै पर्यो, अनि एक 3 सालभित्र चाहिँ 300 करोडसम्म। ओके, अब पैसा हुँदैमा ब्याङ्क खोल्ने त होइन। Okay, there are many many guidelines, okay, which you need to follow. तर यदि तपाईँलाई आइडिया आउँदैछ भने अब तपाईँको पैसा भक्कु छ र तपाईँलाई ब्याङ्क खोल्नु छ भने ब्याङ्क खोल्दा पनि हुन्छ। Okay, and after that risk management. अब रिस्क म्यानेजमेन्टमा चाहिँ के छ, private sector, and this is the same case with public sector as well, यसले चाहिँ एउटा क्यास रिजर्भ रेसियो मेन्टेन गर्नुपर्छ। अब क्यास रिजर्भ रेसियोलाई सिआरआर भन्छ। यो हामी मोनिटरी पोलिसी जब डिस्कस गर्छौँ डिटेलमा हामी यो सिआरआर पढ्छौँ। अहिलेको लागि चाहिँ सिआरआर जुन चाहिँ ब्याङ्कले मेन्टेन गर्नुपर्छ भनेर। ओके, जस्ट एउटा यो टर्म चाहिँ याद राखिराख्नुहोस्, बादमा हामी यो टर्म्सहरू बिस्तारै बिस्तारै एक्सप्लोर गर्छौँ। Okay, CRR cash reserve ratio, मतलब क्यास रिजर्भ भनेको के हो, ब्याङ्कले सर्टेन पैसा चाहिँ क्यासमा राख्नुपर्छ भनेको। ओके, सो प्राइभेट ब्याङ्क्सहरूले सर्टेन मिनिमम सिआरआर राख्नुपर्छ, सबै पैसा लोन दिनु पाउँदैन भनेको मात्रै। ओके, जिरो भएर बस्नु चाहिँ पाएन, क्यास रिजर्भ राख्नु पर्यो। अनि अर्को हुन्छ एउटा स्ट्याट्युटरी लिक्विडिटी रेसियो, यो पनि मेन्टेन गर्नुपर्छ। यो पनि एउटा मोनिटरी पोलिसीकै एउटा टर्म हो, जस्ट लाइक सिआरआर। ओके, To ensure liquidity and financial stability. अब जिरो भएर बस्नु चाहिँ पाएन, सबै पैसा जति डिपोजिटर्सकोबाट लियो त्यो सबै पैसा चाहिँ अब लोन दियो। ओके, सो यो सिआरआर मेन्टेन गर्नुपर्छ प्राइभेट ब्याङ्कले। And this was the case with public sector bank also. So यो बादमा हामी जब मोनिटरी पोलिसी डिस्कस गर्छौँ त्यति बेला will just discuss all this things in detail. Okay, maybe अब नेक्स्ट 2 or 3 क्लासेसमा यसको बादमा हामी टाइप्स अफ ब्याङ्क डिस्कस गर्छौँ र त्यसको बादमा हामी आरबिआईसँग मोनिटरी पोलिसी डिस्कस गरिहाल्छौँ। Okay, it is very very important, धेरै क्वेसन्सहरू आउँछ इक्जाममा। ओके, मोनिटरी पोलिसी रिलेटेड भर्खरै मोनिटरी पोलिसीमा ठुलो बदलाव पनि आएको छ। ओके, जुन रिजर्भ ब्याङ्क अफ इन्डियाको एमपिसी मोनिटरी पोलिसी कमिटी हुन्छ। ओके, एमपिसी भन्छ, monetary policy committee. This is very very important, will discuss in 2 or 3 days later. Okay, अब इम्पोर्टेन्ट प्राइभेट ब्याङ्क कुन कुन छ त, let's discuss. First of all यो चारवटा ब्याङ्क छ। First of all HDFC bank, okay, HDFC bank, त्यसको बादमा एक्सिस ब्याङ्क, त्यसको बादमा इन्डसइन्ड ब्याङ्क अनि त्यसको बादमा आइसिआइसिआई ब्याङ्क। यो चाहिँ जब एलपिजी रिफर्म्स आयो नि 1991को, त्यसको बादमा आउने बित्तिकै चाहिँ यो ब्याङ्क्सहरू सुरु गरिहालेको। हेर्नुहोस् त, 1991मा के भयो, येल्लो कलरको भयो त। ओके, 1991मा एलपिजी रिफर्म्स आएको थियो, त्यसको बादमा प्राइभेट ब्याङ्क्सहरू अब नयाँ भट्टाभट ओपन हुनु थाल्यो। फर्स्ट प्राइभेट ब्याङ्क कुन ओपन भयो 1993मा? एक्सिस ब्याङ्क ओपन भयो। ओके, एक्सिस ब्याङ्क। एक्सिस ब्याङ्कको बादमा 1994मा तिनवटा मेजर ब्याङ्क ओपन भयो। एउटा त एचडिएफसी ब्याङ्क, ओके, तपाईँहरूको एकाउन्ट पनि छ। त्यसको बादमा आइसिआइसिआई ब्याङ्क र त्यसको बादमा 1994मै इन्डसइन्ड ब्याङ्क पनि ओपन भयो। त्यसको बादमा अझै एउटा इम्पोर्टेन्ट प्राइभेट सेक्टर ब्याङ्क चाहिँ कुन हो भन्दा, अब अर्को कुरा तपाईँलाई प्राइभेट सेक्टर ब्याङ्कको यो हेडक्वार्टर पनि सोध्न सक्छ र हेडक्वार्टर त्यस्तो याद गर्ने झन्झट छैन। हेडक्वार्टर चाहिँ सबै मुम्बईमा छ। हेर्नुहोस् त, एचडिएफसीको पनि मुम्बईमा छ, आइसिआइसिआईको पनि मुम्बईमा छ, कोटकको पनि मुम्बईमा छ, एक्सिसको पनि मुम्बईमा छ र इन्डसइन्डको पनि मुम्बईमा छ। अब यो नम्बर अफ ब्रान्चेस छ, यो त्यस्तो इम्पोर्टेन्ट छैन। ओके, यो तपाईँले यो मार्केट क्याप पनि अहिले छोडिदिनुहोस्। तर अहिले चाहिँ अब बिगेस्ट ब्याङ्क चाहिँ एचडिएफसी ब्याङ्क हो। अब यहाँ तपाईँले एउटा कुरा भनिरहेको छु ल म, एउटा टर्म छ कि that is DSIB भन्छ, that is domestic systematically important banks. Okay, D for domestic, S for systematically, त्यहाँबाट इम्पोर्टेन्ट ब्याङ्क्स। ओके, म अडिबल त छु नि होइन? हेलो,
यस, तपाईँ अडिबल।
ओके ओके ओके, म चेक गर्दै गर्नु पऱ्यो। Okay, yeah, so domestic systematically important banks भन्छ। यो ब्याङ्क चाहिँ के भन्दाखेरि चाहिँ अब जुन इन्डियामा चाहिँ यिनीहरूलाई चाहिँ एउटा यस्तो डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क्स, यिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ टु बिग टु फेल भन्छ। टु बिग टु फेल मतलब यिनीहरू चाहिँ अब फेल हुनै सक्दैन। That is because of its size and because of the volume of the business they do and because of the number of branches and the area they serve in. त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ फेल हुनै सक्दैन। यिनीहरू फेल भयो भने चाहिँ अब देश डुब्यो भनेर हुन्छ भनेर सोच्दा हुन्छ भन्छ, किनकि ब्याङ्क डुब्दाखेरि धेरै नोक्सान हुन्छ नि त मान्छेलाई, होइन? अब यो डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क्सको दर्जा चाहिँ तिनवटा ब्याङ्कलाई दिएको छ फिलहाल। ओके, यो चेन्ज भइबस्छ, तर अहिलेको लागि चाहिँ यो डिएसआइबीको दर्जा चाहिँ तिनवटा ब्याङ्कलाई दिएको छ। म यहाँ यतापट्टि लेख्छु ल, यहाँनिर लेख्छु यो सर्कलमा। फर्स्ट अफ अल त एउटा हो SBI. Okay, SBI is the largest public sector banks. Okay, largest public sector bank भएर चाहिँ एसबिआई एउटा भयो। त्यहाँबाट सेकेन्डमा चाहिँ अर्को कुन हो भन्दाखेरि चाहिँ आइसिआइसिआई ब्याङ्क, र त्यो थर्डमा चाहिँ अर्को कुन हो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टर ब्याङ्कमा एचडिएफसी ब्याङ्क आउँछ। ओके, आइसिआइसिआई ब्याङ्क नै हो जस्तो लाग्यो, let me just check. Okay, यो तिनवटा चाहिँ अब डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क्स। या म यो सेकेन्डमा चाहिँ अलिकति कन्फ्युज भएँ कि। यस, एसबिआई, आइसिआइसिआई अनि एचडिएफसी, यो तिनवटा ब्याङ्क भनेपछि एचडिएफसी त प्राइभेट सेक्टर ब्याङ्क हो नि त, आइसिआइसिआई ब्याङ्क पनि प्राइभेट सेक्टर ब्याङ्क हो नि त, तर यिनीहरू चाहिँ यति ठुलो ब्याङ्क हो अनि त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ यो दर्जा दिएको छ। र पब्लिक सेक्टर ब्याङ्कमा चाहिँ एउटै मात्रै ब्याङ्क छ जसले चाहिँ यो दर्जा पाएको छ, that is State Bank of India. यो कुरा पनि तपाईँले याद राखिराख्नुहोस्। Okay, so this is it. अब हामीले प्राइभेट सेक्टर ब्याङ्क पनि हेऱ्यौँ। अब प्राइभेट सेक्टर ब्याङ्क हामीले हिजोदेखि भन्दै थियौँ, ब्याङ्कको एक दुईवटा कन्स्टिट्युसन छ, एक्टहरू छ, which is very very important. त्यही कारणले गर्दा अब यो एक्टहरू पनि हामीले अलिकति हेर्नु जरुरी छ। ओके, हामीले यो कुरा गरिरहेको एक्ट हो। First of all, Banking Regulation Act 1949। Okay, यो ब्याङ्किङ रेगुलेसन एक्ट 1949 आएर चाहिँ फर्स्ट कुरा के भयो भन्दाखेरि त आरबिआई नेसनलाइज भएको थियो नि, होइन? So it's very important. यो चाहिँ के हो भन्दाखेरि चाहिँ it's the primary legal framework for the regulation and supervision of banks in India. मतलब इन्डियामा जति पनि ब्याङ्क छ नि, ब्याङ्कको रुल्सहरू जति पनि बनिन्छ, रेगुलेसन्सहरू जति पनि बनिन्छ, त्यो ब्याङ्कलाई कसरी चलाउने, त्यो सब कुरा चाहिँ ब्याङ्किङ रेगुलेसन एक्ट 1949ले गभर्न गर्छ। ओके, र यसले चाहिँ दुइटै कमर्सियल ब्याङ्कलाई पनि गभर्न गर्छ र कमर्सियल ब्याङ्कमा दुइटै आउँछ। कमर्सियल ब्याङ्क भनेको प्रफिट ओरिएन्टेड ब्याङ्क र एउटा आउँछ PSB, public sector bank. Okay, public sector ब्याङ्कले पनि त प्रफिट वेलफेयर मात्रै गरेर त भएन नि त। ओके, र अर्को आउँछ प्राइभेट। ओके, र यिनीहरूलाई चाहिँ भन्छ कमर्सियल ब्याङ्क। ओके, जो चाहिँ अब प्रफिटको लागि काम गर्छ। र अर्को हुन्छ कोअपरेटिभ ब्याङ्क। कोअपरेटिभ ब्याङ्क भनेको चाहिँ it is run by a group of cooperative run societies. For example, जुन तपाईँ इक्जामको लागि प्रिपेयर गर्नुहुँदैछ SISCO, Sisco bank. Okay, Sisco bank एउटा स्टेट कोअपरेटिभ ब्याङ्क हो। फुल फर्म के हो तपाईँहरू सबैलाई याद छ होला, सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क, होइन? र यो हाम्रो जुन सिस्को ब्याङ्क छ र अरू जति पनि ब्याङ्क छ त्यसलाई गभर्न गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याङ्किङ रेगुलेसन एक्ट नै हो। Okay, so Sisco is also a very very important bank. Okay, र यो ब्याङ्किङ रेगुलेसन एक्टले हेर्छ। त्यसको बादमा चाहिँ ब्याङ्किङ रेगुलेसन एक्टले चाहिँ आरबिआईलाई पावर दिन्छ टु लाइसेन्स ब्याङ्क। मतलब ब्याङ्क चलाउनुको लागि त पहिला त लाइसेन्स लिनु पऱ्यो नि त, होइन? जस्तो तपाईँलाई दोकान खोल्नु छ भने तपाईँले लाइसेन्स कहाँबाट लिनुहुन्छ? सपोज गान्तोकमा दोकान खोल्नु छ भने गान्तोक म्युनिसिपल कर्पोरेसन जिएमसीबाट लाइसेन्स लिनुहुन्छ। कुनै गाउँतिर दोकान खोल्नु छ भने ग्राम प्रशासन केन्द्र जिपिओबाट लाइसेन्स लिनुहुन्छ। त्यस्तै तपाईँलाई ब्याङ्क खोल्नु छ भने चाहिँ आरबिआईबाट लाइसेन्स लिनु पर्यो। र यो जुन लाइसेन्सिङ फ्रेमवर्कहरू जति छ त्यो सबै ब्याङ्किङ रेगुलेसन एक्टले नै गभर्न गर्छ। ओके, ब्याङ्किङ रेगुलेसन एक्ट 1949। र यो भयो फर्स्ट। सेकेन्ड, आरबिआई। आरबिआई एक्टको चाहिँ एउटै काम के हो भन्दाखेरि चाहिँ it established RBI, एउटा मेजर काम। Okay, it established RBI as the central bank of India. Okay, आरबिआईलाई central bank of इन्डियामा इस्टाब्लिस गर्नुको लागि नै यो एक्ट लागेको थियो। आरबिआई इस्टाब्लिस भयो 1935मा, तर यो एक्ट लागेको थियो 1934मा। ओके, सो यो कुरा याद राख्नुहोस्। र यो आरबिआई एक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it empowers RBI to regulate the issuance and supply of currency, manage foreign exchange and act as a banker to government. अब आरबिआईले अरू ब्याङ्कलाई कुन एक्टको, ब्याङ्किङ रेगुलेसन एक्टको अन्तर्गत, तर आरबिआईले जति पनि करेन्सी इस्यु गर्छ, तपाईँलाई याद छ नि त, हामी जति पनि पैसाहरू हुन्छ त्यो त आरबिआईले इस्यु गर्छ। साइन कसको हुन्छ? आरबिआई गभर्नरको साइन हुन्छ, होइन? अहिले अब आरबिआईको रिसेन्ट गभर्नर को हुनुहुन्छ? सञ्जय मल्होत्रा हुनुहुन्छ। That also will discuss. Okay, so यो सब कुराहरू चाहिँ आरबिआई एक्टमा आउँछ, that is RBI act 1934। र अब एउटा इम्पोर्टेन्ट आरबिआई एक्टको फिचर के छ, मतलब इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ हामी अब सेकेन्ड च्याप्टरमा पढ्छौँ। अब अहिले त अब कति 8:40 भइहालेछ, भ्यायो भने अहिले पढौँ, नभए हामी भोलि पढ्छौँ। हामी टाइप्स अफ ब्याङ्क भोलि पढ्नेवाला छौँ। ओके, टाइप्स अफ ब्याङ्क। त्यो टाइप्स अफ ब्याङ्कमा दुई टाइप अफ ब्याङ्क हुन्छ, एउटा हुन्छ सेड्युल्ड, ओके, एउटा हुन्छ सेड्युल्ड, that is SCB भन्छ, सेड्युल्ड कमर्सियल ब्याङ्क्स, र अर्को हुन्छ नन सेड्युल्ड। र यो सेड्युल्ड र नन सेड्युल्ड चाहिँ कसले डिसाइड गर्छ भन्दाखेरि चाहिँ जुन ब्याङ्क चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया एक्टको सेक्सन 2, ओके, सेक्सन 2मा पर्छ त्यो चाहिँ सेड्युल्ड हो। ओके, र जुन ब्याङ्क चाहिँ पर्दैन त्यो चाहिँ नन सेड्युल्ड हो। त्यही कारणले गर्दा यो आरबिआई एक्ट यहाँनिर पनि इम्पोर्टेन्ट छ। ओके, सेड्युल्ड र नन सेड्युल्ड पनि आरबिआई एक्टले छुट्याउँछ। सो यो कुरा याद राख्नुहोस्। ओके, र कम्पनी एक्ट छ, company act is also very very important. यो रिसेन्ट हो, रिसेन्ट एक्ट हो, 2013मा इस्टाब्लिस भएको, र यो प्राइभेट र पब्लिक सेक्टर ब्याङ्क दुइटै माथि लागू हुन्छ। र जो चाहिँ companies as a companies establish भएको छ। अब कम्पनी भनेको के हो भन्दाखेरि चाहिँ प्राइभेट लिमिटेड जुन लाग्छ नि, अब प्राइभेट लिमिटेड यस्तो लागिसकेपछि कम्पनी हुन्छ, होइन? सो यो यसलाई गभर्न गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीज एक्ट हो। र यसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ it governs the incorporation, management, auditing and disclosure requirement of this private and public sector bank. Okay, so यो तिनवटा एकदमै इम्पोर्टेन्ट छ, यो तपाईँले हेरिरहेको। Okay, so this is about this Banking Regulation Act, RBI Act 1934, Companies Act. Okay, मैले यो टेबुलेट पनि गरिनुहोस् भनेर तपाईँले नोट्समा पाइहाल्नुहुन्छ। So with this we complete the history of banking. Okay, history of banking चाहिँ हामीले यतिमा कम्प्लिट गऱ्यौँ। Just a minute, yeah.
So till now it's everybody okay? Is everybody with me? Please give a thumbs up. Okay, केही डाउट छ? केही डाउटहरू तपाईँहरूलाई छ भन्ने तपाईँ मेसेजमा लेख्न सक्नुहुन्छ। Okay, can you go little slow please भन्नुहुँदो रहेछ। एक्चुली हिजो नै हामीले यो क्लास स्टार्ट गरिसकेको थियौँ, त्यही भएर चाहिँ आज अलिकति फास्ट गरेँ मैले, किनकि हिजै हामीले डिस्कस गरेको कुराहरू थियो। अब यहाँबाट उता नयाँ नयाँ जति पनि कुराहरू आउँछ, that will go slow. र नोट्सको लागि लास्ट क्लास पिडिएफ भनेर सोध्नु हुँदो रहेछ, तपाईँ spacedrevision.com भेट्न सक्नुहुन्छ। Okay, now let's discuss few MCQs related to this history of banking. Okay, we'll wind up this history of banking today itself. र अलिकति टाइम पायो भने हामी सेकेन्ड टपिक पनि हेरौँ। Let's see, okay, let's see कति टाइम लाग्छ। So I quickly go to cooperative bank भन्नुहुँदैछ अनमोल राईले। I am not quite clear, के सोध्नु खोज्नु भएको तपाईँले? कोअपरेटिभ ब्याङ्कको भने त्यो हामी भोलि पढ्छौँ। Is it that? Okay, anyways, okay. So let's do MCQs. Okay, so MCQs को लागि spacedrevision.com मा हामी जान्छौँ and then we'll quickly log in. Okay, so it's logging in. के हुँदैछ? हिजो पनि वेबसाइट खोलेको थिएँ। या ओके, सो तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ कम्युनिटी कोर्सेसमा जानुहोस्। कम्युनिटी कोर्सेसमा लगइन गरिसकेपछि अलिकति जब तपाईँ स्क्रल डाउन गर्नुहुन्छ, स्क्रल डाउन गर्दा यहाँनिर सिस्को एसिस्टेन्ट स्टाफ अफिसर तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ। ओके, सो यहाँनिर तपाईँले अब यो यसलाई क्लिक गर्दा भयो। अब यो मैले अलरेडी फ्री ट्रायल लिइसकेको छु। तपाईँले अब फ्री ट्रायल लिँदा हुन्छ, फ्री ट्रायल लिनुहोस्, 10 डेजको तपाईँले फ्री ट्रायल पनि पाउनुहुन्छ, अथवा तपाईँ सिधै पे गरेर एकैचोटि 9 मन्थ्सको लागि यो कोर्स लिँदा पनि हुन्छ। सो यसमा तपाईँ ब्याङ्किङ अवेरनेसमा जानुहोस्। हामी हिस्ट्री अफ ब्याङ्किङ गर्दैछौँ, types of bank in India हामी भोलिदेखि सुरु गर्छौँ। ओके, यहाँ त सब्सक्राइब गर्नु भन्दैछ। Just a minute, my courses. Priya, can you please tell me like what is happening here?
Did you तपाईँले पहिला सब्सक्राइब गर्नुभएको थियो यो कोर्स?
सब्सक्राइब गरेको थिएँ जस्तो लाग्यो एक्चुली। एकछिन।
My कोर्सेसमा हुनुपर्ने then.
त्यही त, माई कोर्सेसमा हुनुपर्ने, यहाँनिर त सब्सक्राइबको बटन त छैन। Let me see, my कोर्सेसमा छैन रहेछ। ओके, मैले अर्को अकाउन्टबाट सब्सक्राइब गरेको छु कि।
You can take free trial.
Okay, no, I have subscribe from another account. I just quickly log in. Okay, from here. यसमा माई कोर्सेसमा छ। तपाईँले जब सब्सक्राइब गर्नुहुन्छ नि, सब्सक्राइब गरिसकेर माई कोर्सेसमा आइहाल्छ। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ my courses सेक्सनमै छ। So I just quickly click on this course. र यहाँनिर फर्स्ट अफ अल त तपाईँले जति पनि नयाँ एमसिक्युजहरू एड हुन्छ नि, नयाँ एमसिक्युज, नयाँ नोट्सहरू, तपाईँले अपडेट कोर्स जो जो पनि हिजो सपोज तपाईँले लिनुभएको थियो भने आज हामीले एमसिक्युजहरू एड गरेको छौँ, त्यहाँनिर तपाईँकोमा अपडेट कोर्सको बटन आउँदै होला, त्यो प्लिज क्लिक गर्नुहोस्, नभए तपाईँको फेरि नयाँ एमसिक्युजहरू आउँदैन। Okay, so banking and financial awareness, history of banking हामी गर्दैछौँ। या हिस्ट्री अफ ब्याङ्किङ, अब यहाँ what is bank, private bank, तपाईँले यहाँनिर नोट्सहरू सबै पाइहाल्नुहुन्छ। जति पनि डिस्कस गरेको छौँ नि डल्लै नोट्सहरू, अघि नोट्सहरू तपाईँले यहाँ पाउनुहुन्छ यसरी। ओके, तपाईँले अब वेबसाइट पढ्दा भयो, तपाईँ मोबाइल फोनबाट पनि एक्सेस गर्न सक्नुहुन्छ, अथवा तपाईँकोमा ट्याब्लेट अथवा ल्यापटप छ भने ठुलो स्क्रिनमा हुन्छ। ओके, नोट्स यहाँ म यहाँ ब्राउज सेक्सनमा जान्छु। अब तपाईँ यहाँ रिभाइजमा गएर एटेन्ड गर्दा पनि भयो। म यहाँ डाइरेक्ट ब्राउजमा जान्छु, सबै एमसिक्यू। सो हिजो हामीले एक दुईवटा रिभाइज गरौँ। Okay, let me split the screen, just a minute. यो वेबसाइट पो खोल्नु पऱ्यो त मैले, एकछिन पर्खिनुहोस् न। Yeah, okay, is my screen visible to you all? Okay, yeah. So हिजोको एमसिक्युजहरू हामी क्विकली रिभाइज गरिहालौँ and then we'll go to new MCQs. Okay, so हामी च्याप्टर सक्दैछौँ अब चाहिँ, and then we'll begin with another chapter. Okay, so which was the first bank established in India? हिजो जो जसले गर्नुभएको थियो, आज जो जो नयाँ आउनु भएको छ उहाँहरूले ट्राई गर्नुहोस् त, मेसेजमा लेख्नु। या बिआर बिएनएमपिएल सब्सिडरीहरू भन्नुहुँदैछ, त्यो हामी आरबिआईको सब्सिडरीहरू जब पढ्छौँ नि हो त्यति बेला गर्छौँ। Okay, is that MCQ subjective based question during exam? सबै एमसिक्यू नै आउँछ, सबै एमसिक्यू आउँछ। Sir, these notes are latest? Yes, all these notes are latest. Yes, C, Bank of Hindustan, first bank. I just want to ask if this class is important for ASO and technical assistant. I think, yes, this class is both important for ASO and this technical assistant. Okay, next, Bank of Hindustan, it ceased its operation in which year? Please answer. Year 17, the Bank of Hindustan, first bank, correct. Bank of Hindustan ceased operation in which year? There is only one answer coming. 1770 मा त सुरु भएको हो नि, यहाँ त ceased its operation भन्दैछ। डाकमान राईले 1770 भन्नुहुँदैछ, but it's incorrect. यहाँ अप्सनमा पनि छैन 1770 त। या 1832, अघि पनि हामीले डिस्कस गऱ्यौँ नि होइन, 1832मा चाहिँ it ceased its operation. Okay, yeah, this is correct. Next, which bank operated from 1786 to 1791? यो हिजोकै एमसिक्यू हो, पाँचवटा जस्तो चाहिँ।
तपाईँले अप्सन भन्दा नि अझै ब्याङ्कको नामै लेख्नुभयो भने सजिलो होला, म तपाईँलाई याद हुन्छ नि त्यसो गर्दा। एबी एबी भन्दा चाहिँ कति टाइम पनि त लाग्दैन होइन। Okay, General Bank of India, correct answer. Okay, next. Okay, this is important, can be asked in exam. Which bank was managed by Indians? Which bank was managed by Indians? The first bank managed by Indians, अब it's Oudh Commercial Bank. Okay, yeah, this is correct. Which of this was not a presidential bank? Okay, अन्त यो नै हामीले हिजो गरेकै हो। कुन चाहिँ प्रेसिडेन्सियल ब्याङ्क होइन? तिनवटा इम्पोर्टेन्ट प्रेसिडेन्सियल ब्याङ्क थियो, Bank of Bombay, Bank of Patiala, sorry Bank of Madras, Bank of Bengal. Bank of Patiala चाहिँ होइन, right? Next, when were the three presidential banks merged from Imperial Bank of India? Only few people are answering. Try गर्नुहोस् न, लेख्नुहोस्, लेख्दाखेरि तपाईँ रङै केही छैन, त्यो लेख्नु चाहिँ लेख्नुहोस्। ओके, 1921, या 1921मा चाहिँ तिनटै प्रेसिडेन्सियल ब्याङ्क मर्ज भएको थियो इम्पिरियल ब्याङ्क अफ इन्डियामा। ओके, करेक्ट। धेरैलाई हिजोकै एमसिक्यू भनेर आउँछ है, नयाँ एमसिक्यूहरू पनि आउँदैछ। ओके, नसुर्ताउनुहोस्। Which bank was formed by nationalising Imperial Bank in 1955? लो, PNB, Bank of India, State Bank of India, RBI. Yes, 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 it's SBI, State Bank of India. Okay, अब यहाँबाट आउँछ खास क्वेसन, खास क्वेसनहरू यिनीहरू चाहिँ। How many banks were nationalized in 1969? भन्नुहोस् अब, how many banks were nationalized? 14, 14, 14, 14, 10 भन्नुहुँदैछ सरोज सुन्दासले, 10 भन्नुहुँदैछ। 10 is incorrect, 15 is incorrect, yeah 14 is correct. Okay, किन 14वटा 1969मा नेसनलाइज भएको थियो, त्यसको बादमा अरू पनि भएको थियो होइन, अघि पनि त हामीले निकै हेऱ्यौँ। So 14 is the correct answer. Okay, यहाँबाट आउँछ, Banks nationalized in 1969 had deposits more than how much? Yes, 50 crore. अब यहाँ चाहिँ हिजो म एउटा कुरामा कन्फ्युज भएको थिएँ नि, याद छ? 1969मा त 50 करोड भयो, म अघि सेसनमै डिस्कस गरौँ भन्दै थिएँ, बिर्सेछु। 1969मा त 50 करोड भयो, तर 1980मा चाहिँ त्यो डिपोजिट साइज बढेको थियो र म्याक्सिमम डिपोजिट साइज चाहिँ कति भएको थियो भन्दाखेरि चाहिँ 200 करोड भएको थियो। यस, सन्देश शर्माले 200 करोड भन्नुहुँदैछ, it's correct. Okay, 1980मा चाहिँ 200 करोड भएको थियो म्याक्सिमम डिपोजिट साइज, मतलब जुन जुन ब्याङ्कको 200 करोडसम्म डिपोजिट साइज थियो, छवटा ब्याङ्क उनीहरू चाहिँ नेसनलाइज भयो। ओके, सो यो क्वेसनको आन्सर चाहिँ it's yeah 50 crore, sorry मैले 20 थिची पठाएँ। ल अब भन्नुहोस्, which bank was not among those nationalized in 1969? 1969 14वटा bank nationalise भयो, यो चारवटा ब्याङ्कमा कुन चाहिँ ब्याङ्क चाहिँ 69मा नेसनलाइज भएको होइन? Allahabad Bank, Union Bank, Vijaya Bank, Canara Bank. Okay, Vijaya, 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 एकजनाले ए पनि भन्नुहुँदैछ, Allahabad Bank. Yeah, maximum answer is coming Vijaya, and Vijaya is the correct answer. आपको मिलते हैं 7 करोड। ओके, विजया ब्याङ्क। किन विजया ब्याङ्क चाहिँ 1980मा नेसनलाइज भएको हो नि त, वेयर एज अघि हामीले भनेको थियौँ नि विजया ब्याङ्क र देना ब्याङ्क चाहिँ मर्ज भएको थियो ब्याङ्क अफ बडौदामा। विजया ब्याङ्क 1969मा नेसनलाइज भयो, ए सरी 1980मा नेसनलाइज भयो, देना ब्याङ्क चाहिँ 1969मा नेसनलाइज भएको। ओके, यो याद राख्नुहोस्, तपाईँले त्यो नोट्समा भेटिहाल्नु। ओके, लु यो भन्नुहोस्, हेरौँ कतिले भन्नुहुन्छ। When was RBI nationalized? RBI कहिले नेसनलाइज भएको थियो? डी, धेरैजनाले डी भन्नुहुँदैछ। एसबिआई सोधेको होइन मैले आरबिआई सोध्दैछु। यस, 1 जनवरी 1949मा चाहिँ आरबिआई नेसनलाइज भयो, in the same year in which the Banking Regulation Act was passed. Okay, RBI form भएको 1935मा, आरबिआई एक्ट 1934ले आरबिआई फर्म गरेको थियो 1935मा, तर बादमा आएर 1949मा 1949मा आएर मात्रै आरबिआई नेसनलाइज भयो। Okay, so it's 1949. How many banks were nationalized in 1980? Easy one. कतिवटा ब्याङ्क 1980मा नेसनलाइज भयो? या 666। ओके, यो त सबैलाई याद भइसक्यो होइन, हामीले धेरैपल्ट गरिसक्यौँ। ओके, फेरि trick question, which was not nationalized in 1980? 1980मा कुन चाहिँ नेसनलाइज भएको थियो? सोचेर आन्सर दिनुहोस्। Okay, one person has given the answer. C भन्नुहुँदैछ, डी पनि भन्नुहुँदैछ। 1980मा नेसनलाइज नभएको bank, it's Indian Bank or OBC, Oriental Bank of Commerce or Punjab and Sind or Andhra. It is Indian Bank, yes. Okay, maximum को आन्सर करेक्ट छ। एक दुईजनाले Oriental Bank of Commerce चाहिँ 1980मा नेसनलाइज भएको ब्याङ्क हो। आन्ध्रा ब्याङ्क पनि 1980मा नेसनलाइज भएको ब्याङ्क हो। पन्जाब एन्ड सिन्ध पनि 1980मा नेसनलाइज भएको ब्याङ्क हो। ओके, अरू तिनवटा भन्नुहोस् त, अरू तिनवटा try. Andhra Bank, Punjab and Sind Bank र ओरिएन्टल ब्याङ्क भयो। ओके, विजया ब्याङ्क चारवटा भयो। विजया ब्याङ्क अनि देना ब्याङ्क होइन, देना ब्याङ्क भन्नुहुँदैछ कर्मा ग्यात्सोले। देना ब्याङ्क 1959मै भएको, 1969मा। दिना होइन है, by the way, Dena. Okay, yeah, corporation bank, yes, Susmita Rai correct answer. अब एउटा रह्यो लु, Vijaya bank, corporation bank, OBC, Punjab and Sind bank, Andhra bank, Andhra अघि एमसिक्यूमै पसिसक्यो। ओके, एउटा Awadh commercial bank, Awadh commercial bank, new bank of India, yes, new bank of India. Awadh cooperative bank होइन, ओके, अवध कोअपरेटिभ ब्याङ्क होइन, new bank of India. New bank of India अघि हामीले हेरेको थियौँ नि, 1980मा नेसनलाइज भयो, तर 1993मा चाहिँ के भयो, फर्स्ट मर्जर नै न्यू ब्याङ्क अफ इन्डियाको भएको थियो पन्जाब नेसनल ब्याङ्कसँग, हामीले हेरेको थियौँ होइन अघि। सो यो त इन्डियन ब्याङ्क हो। आरबिआई कहिले इस्टाब्लिस भयो? छिटो छिटो। RBI yeah 1935, yes, 1 April 1935। अघि हामीले डिस्कस गर्दै थियौँ कि अस्ति भर्खरै 2025 1 अप्रिलमा आरबिआईले 98th foundation day मनाएको थियो। ओके, सो तपाईँले यसरी याद राख्दा भयो। So 1935 correct. Under which act RBI was formed? हामी आज चाहिँ वेबसाइटबाट डल्लै एमसिक्यू गर्छौँ कि म भोलिदेखि चाहिँ यो डल्लै एमसिक्यू गराउँदिनँ, वेबसाइटमा भएको हुन्छ। ओके, आज चाहिँ अब तपाईँलाई अलिकति वेबसाइटको पनि बानी होस् भनेर। या आरबिआई एक्ट 1934 करेक्ट। यहाँ 35 भएको छ कि बाई the way, यो करेक्ट हुन्छ ल बादमा तपाईँले वेबसाइटमा। यो होइन, ब्याङ्किङ रेगुलेसन एक्ट भन्नुहुँदैछ, that is incorrect. यो आरबिआई एक्ट 1935 चाहिँ करेक्ट हो, तर यो 34 हुनुपर्थ्यो। Okay, like will correct it in the website later on. Next, okay, 1959मा एसबिआईको subsidiary nationalise भएको थियो। अघि हामीले हेर्दै थियौँ, हुन त मैले लिस्ट इम्पोर्टेन्ट भन्दै थिएँ, तर कतिवटा त याद हुनुपर्ने, नाम याद नभए पनि। ओके, 7 7 7 7 7 पक्का हो 7, लक गरिदिनु। सेलाई लक it 5 भन्नुहुँदैछ त एकजनाले त। अन्त 1959मा it's 7। Okay, 7 is the correct answer. So okay, 2008मा एसबिआईको कुन चाहिँ सब्सिडरी मर्ज भएको थियो? एसबिआईमा कुन चाहिँ सब्सिडरी 2008मा? State bank of Indore, Saurashtra, Travancore र ट्रेभनकोर भन्नुहुँदैछ। यो अलिकति ट्रिकी हो। ट्रेभनकोर, ओके, दुईजनाको ट्रेभनकोर आयो आन्सर। सौराष्ट्र भन्नुहुँदैछ, it's Saurashtra. Indore, it's Saurashtra. Okay, 2008मा तपाईँले नोट्समा हेर्नुहोस्। So it's State Bank of Saurashtra. All remaining SBI subsidiary, मतलब जुन जुन थिएन अगाडि, बादमा आएर कुन इयरमा मर्ज भयो, त्यहाँबाट चाहिँ अहिले अब एसबिआईको सब्सिडरी हामी भेट्दैनौँ। 2015 भन्नुहुँदैछ, 2020 पनि आयो आन्सर, 20 छ अप्सनमा छ रहेछ, मिक्स्ड आन्सर आउँदैछ। The correct answer is 2017। Okay, 2017। Okay, which committees, अब यो चाहिँ अलिकति हामीले पढेकोबाट बाहिरको आयो, तर केही छैन, हामी यो बादमा पढ्छौँ, कमिटिजहरू इम्पोर्टेन्ट हो। तपाईँको जेनरल नलेज टेस्ट गरौँ। अब ब्याङ्किङ रिफर्म 1991मा जुन एलपिजी रिफर्म्स भएको थियो, त्यसको बादमा ब्याङ्किङ रिफर्म चाहिँ कुन चाहिँ कमिटीको रिकमेन्डेसनमा भएको हो? ओके, नरसिम्हा कमिटी भन्नु, तिनजनाको आन्सर नरसिम्हा कमिटी छ। अरूले नै आन्सर गर्नुहोस् न हौ, रङै भए पनि आन्सर गर्नुहोस्। रङ्गराजन कमिटी पनि भन्नुहुँदैछ, Narasimha. Okay, Kelkar committee पनि आयो, लु आन्सर आयो, तुक्का हाने जस्तो लाग्यो प्रायले। ठिकै छ, it's Narasimham committee. Okay, Narasimham committee दुईवटा थियो बाई the way, एउटा नरसिंहम कमिटी 1 र नरसिंहम कमिटी 2, त्यसको डिफ्रेन्सेस पनि हामी पढ्नुपर्ने हुन्छ। थुप्रो कमिटी छ, तपाईँको पेमेन्ट्स ब्याङ्कको कमिटी छ, स्मल फाइनेन्स ब्याङ्कको कमिटी छ। ओके, नचिकेत मोर कमिटी भयो, उषा थोराट कमिटी, त्यो डल्लै कमिटीहरू इम्पोर्टेन्ट छ। ओके, त्यहाँबाट Narasimham committee for regional rural banks पनि छ, त्यो 1975मै त्यो फर्म भएको कमिटी थियो, त्यसको थ्रुबाट आरआरबी इस्टाब्लिस भयो, त्यो सबै हामी पढ्छौँ। ओके, नसुर्ताउनुहोस्। What was the primary aim of 1991 reforms? लु भन्नुहोस्, ट्रिक क्वेसन आयो यहाँ। 1991 रिफर्म्सको प्राइमेरी एम के थियो? प्रमोट रुरल ब्याङ्क्स भन्नुहुँदैछ। प्रमोट रुरल ब्याङ्क्स। टाइम कति भयो? ओके, 9 त बजेछ, अब एमसिक्यू पनि सक्नु आँट्यो। ओके, म अर्को च्याप्टर पनि सुरु गरौँ भन्दै थिएँ, ठिकै छ, will wind it up today, will begin tomorrow the new chapter. 3 BPCC mixed छ है। यसको चाहिँ अब हेर्नुहोस् त, इन्क्रिज पिएसबी त हुन सक्दैन, किन भन्दाखेरि चाहिँ पब्लिक सेक्टर ब्याङ्क त घटाउँदैछ नि त, मर्ज गरेको गरिछ भने त पब्लिक सेक्टर ब्याङ्क त। अब प्रमोट रुरल ब्याङ्क, रुरल ब्याङ्कलाई प्रमोट गरिहाल्नु पनि त्यसको लागि त फाल्टै रिजनल रुरल ब्याङ्क 1975तिर सेटअप गरेको थियो, यो त 1991 रिफर्मको कुरा होइन। मर्ज ब्याङ्क, मर्ज ब्याङ्क त गर्यो, तर त्यो प्राइमेरी एम चाहिँ होइन। The correct answer is deregulate and open up the banking sector. मतलब जति सक्दो रिस्ट्रिक्ट, साह्रै बेसी रिस्ट्रिक्ट नगरौँ ब्याङ्कलाई, किनकि जति बेसी रिस्ट्रिक्ट गर्यो त्यति ब्याङ्कको प्रफिटेबिलिटी कम्ती हुन्छ र ब्याङ्किङ सेक्टर अब कोल्याप्स हुने चान्सेस बेसी हुन्छ। ओके, सो यो भयो। Major consolidation of PSB is announced, मतलब जहाँ कहाँनिर चाहिँ सबभन्दा बेसी मर्जर भयो भन्नु खोजेको, कहिले एनाउन्स भयो यो?
कति बेला चाहिँ सबभन्दा बेसी मर्जर भएको थियो? 17 भन्नु, 17, 19, 17, 19 mixed answer आउँदैछ। एकजनाको 2020 भन्नुहुँदैछ। 2020 आन्सर गर्नु स्वाभाविक हो, किनकि अघि हामीले हेरेको थियौँ कि 2020मा सबभन्दा बेसी मर्जर भएको थियो, तर अनाउन्समेन्ट चाहिँ 2019, एक साल अगाडि भएको थियो। ओके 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 ओके, लु भन्नुहोस् अब कुन चाहिँ ब्याङ्क चाहिँ पिएनबीमा मर्ज भएको थियो? दुईवटा ब्याङ्क, पन्जाब नेसनल ब्याङ्कमा मर्ज भएको। फर्स्टको ब्याङ्कको कुरा गरेको होइन, 1993मा त न्यू ब्याङ्क अफ इन्डिया थियो, त्यो होइन। Punjab National Bank, B B B B B, पक्का हो? पक्का हो? पक्का हो भने पक्का लेख्नुहोस्। बी पक्का हो भने पक्का लेख्नुहोस्। ओके ओके, दुईवटा पक्का आए। अब एकमा आन्सर भन्छ। Okay, the correct answer is Oriental Bank of Commerce and United Bank. अब अलाहाबाद ब्याङ्क त इन्डियन ब्याङ्कमा मर्ज भयो, सिन्डिकेट ब्याङ्क क्यानेरामा मर्ज भयो, इन्डियन ब्याङ्क त मर्ज भएकै छैन, र आन्ध्रा र कोअपरेसन तल आएर युनियन ब्याङ्कमा मर्ज भएको। ओके, बिस्तारै बिस्तारै याद हुन्छ। ओके, भनिहालेँ अहिले भर्खर आन्सर। आन्ध्रा र कोअपरेसन ब्याङ्क कुन ब्याङ्कमा मर्ज भयो? नेक्स्ट क्वेसन है 13। Yeah okay, Union Bank, correct. Allahabad Bank कुन ब्याङ्कमा मर्ज भयो? लु भन्नुहोस्। अलाहाबाद ब्याङ्क, अलाहाबाद ब्याङ्क कुन ब्याङ्कमा मर्ज भयो? ओके, बिओआई भन्नुहुँदैछ, A Indian Bank, Indian Bank. Okay, it is Indian Bank. Okay, Indian ब्याङ्कमा मर्ज भयो। How many PSBs are there in India? यो त सबभन्दा सजिलो। कतिवटा क्वेसन छ? ओके, म लास्टको तिनवटा क्वेसन गर्छु ल, यो बिचको क्वेसन त तपाईँले आफै वेबसाइटबाट गर्नुहोस् फ्री ट्रायल एक्टिभेट गरेर। अब म लास्टको तिनवटा क्वेसन मात्रै गर्छु। ओके, माथि माथिको सजिलै थियो। या 12वटा पब्लिक सेक्टर ब्याङ्क छ, correct. Okay, now when were Vijaya and Dena Bank merged with Bank of Baroda? यो अघि हामीले रिसेन्ट पढेको जुन कुरा हिजो मैले 2019 त हो, तर कुन चाहिँ मन्थ भन्नुहोस् त? 2019 त यहाँ दुईवटा अप्सन छ, 2019 दुईवटा छ, it's 1 April 2019। Okay, so यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, Vijaya and Dena Bank were officially merged with Bank of Baroda in 1 April. This was the first ever three-way merger public sector bank of India. अब यो इम्पोर्टेन्ट छ। फर्स्ट मर्जर कति बेला भएको थियो? 1993, जब New Bank of India merge भयो। कोसँग भन्दाखेरि कोसँग मर्ज भएको थियो? New Bank of India, Bank of Baroda. Yes, Bank of बरोडासँग मर्ज भयो फर्स्ट मर्जर। तर थ्री वे मर्जर चाहिँ यो हो। ओके, जुन दुईवटा ब्याङ्क चाहिँ मर्ज भएको चाहिँ ब्याङ्क अफ बरोडामा यो। Okay, second last question for today, which bank was merged with PNB? अहिले भर्खर त भन्दै थिएँ मैले होइन, सरी, मैले अघि ब्याङ्क अफ बरोडा भने, it's with PNB. Okay, PNB. Okay, last question हेरौँ। लु भन्नुहोस्, अघि मैले भनेको 1980को ब्याङ्क नेसनलाइजेसनमा Indian government nationalize six private banks, each with deposit exceeding how much? Yeah, 1980को कुरा हुँदैछ। सो डिपोजिट साइज म्याक्सिमम् कति थियो भन्दा 200 क्रोर थियो। Okay, so with this we complete the MCQ as well. कस्तो लाग्यो क्लास तपाईँहरूलाई? ओके ओके, ठिकै थियो, इन्जोइड, मजा आयो? Okay, thank you so much. A lot of thumbs up are coming. Okay, so this is it. So तपाईँहरू वेबसाइटमा जानुहोस्, फ्री ट्रायल एक्टिभेट गर्नुहोस्, त्यहाँबाट अरू रहेको एमसिक्युज र।